दुईजना सहयोग गरिदिनु भन्नु न, गरिहाल्नुहुन्छ हौ।
एउटा बन्द गर्नुपर्ने होला होइन?
सिधा माथि हेर्नु भाइ, तपाईँ उता गइदिनु, तपाईँ कागज ल सिकाइदिनु त भाइ।
देख्नु भएको छ नि होइन?
माथिको तिनवटा लाइन छ नि।
त्यो देख्नु भएको छ यो? यो कतातिर फर्किरहेछ? यतातिर। यो कतातिर फर्किरहेछ? यतातिर, मतिर होइन? यतातिर। यो कतातिर छ?
त्यो राम्रो अलिअलि त्यो भएन। उठाउ उठाउ उठाउ।
ठिक। अनि यो?
यो हो नि।
मेरो हात छ नि।
ठुलो अक्षरको चुच्चा कता छ? त्यो काठोले सिकाएको कता फर्किया छ? चुच्चो खुट्टा कता फर्किया छ? तिनटा देखिन्छ?
सबैभन्दा लास्टमा सबैभन्दा टिस्टा।
ल यता हेर्नुहोस् सबैजना। नखाने, कसरी सुत्ने, कसरी नुहाउने, कसरी मुख धुने, आँखा सफा गर्ने, औषधि हाल्ने, चस्मा लाउने, कहिले जाँच गर्न आउने, यथावत कुराहरू सबै म भनिदिन्छु तपाईँहरूलाई है त। अब पहिलो कुरा, अब तपाईँहरूको अपरेसन भएको छ, अहिलेसम्मकै सबभन्दा राम्रो अपरेसन भएको सबैजनाको, एक दुईजना बाहेक एक दुईजनाको पहिलेकै रोग हो, पुरानो रोग, त्यो भएको हुनाले हो। एक दुईजना बाहेक सबैजनाको राम्रो देखिएको छ होइन त? सबैको राम्रो देखिएको छ नि? राम्रो देखियो भने हातमाथि गर्नु त, राम्रो देखियोले मात्र। ल यतिजनाको राम्रो देखियो होइन त? एक दुईजना मात्र सुन्नु भएछ होइन त? ल सबैजनाले सुन्नु भएको छ? ऊ त्यहाँ आमाले सुन्नु भएको छैन, हात उठाएको उठाइछ हो। सुन्नु भएको छ? सुन्नु भएको छ नि सबैले होइन? बिरामीको मान्छेले सुन्नु भएको छ नि? सुन्नु पऱ्यो है, एकदमै एकदमै महत्त्वपूर्ण कुरा हो यो चाहिँ है त। अपरेसन गर्यो सकियो भन्ने होइन कि अपरेसन गरेपछि आँखा जान्छ भने, यो औषधि राख्ने तरिका नबुझ्यो भने, सरसफाइ गर्ने तरिका नबुझ्यो भने है त, गरेको आँखा अहिले राम्रो भयो भोलि बिग्रिन्छ, के गर्ने त, अर्थै भएन नि होइन त। ल अब सबैभन्दा पहिलो कुरा, हिजो अपरेसन भयो, एकदम राम्रो अपरेसन भएको सबैजनाको है, हामी पनि खुसी छौँ। अब तपाईँहरूले यहाँबाट आज अबको आधा घन्टामा घर जानु पाउनुहुन्छ है त। हिजो अस्ति 2 दिन पिज्जा खानुभयो, मजाले घर जाने, घर जाँदै गर्दा बाइकमा नजाने है, घर जाने सम्बन्धबाट जोडेँ मैले, बाइकमा नजाने। यदि बाइकमा जानु पर्यो भने खाल्टो खुल्टो कचिलो बाटो भएको ठाउँमा बाइकमा जाँदै नजाने, जानै पर्यो भने सरले पुरै अनुहार छोपेर जानु पर्यो है। आँखाभित्र धुलो जानु दिनु भएन, हावा जानु दिनु भएन। हिजो अपरेसन गरेको आज हावा धुलो गयो भने त सङ्क्रमण बढ्छ, बुझ्नु भएको छ नि? बाइकमा जानु भएन, गाडीमा जाने, तर आँखालाई सुरक्षित साथ लग्ने घरमा है, फोहोरबाट धुलोबाट घामबाट बचाउने। यो नानी बाबुलाई हटाउनु त एकचोटि यहाँबाट, कसको हो? पर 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 पठाउनु न, पर पर लग्नुहोस्, बुझ्नु भएको छ? त्यसपछि घर पुगिसकेपछि तपाईँले आज यहाँ खानेकुरा साह्रो कुरा कडा खालको खाना केही पनि नखाने, बासी रोटी, मासु खाँदाखेरि हड्डी है, यस्ता कुराहरू कडा कुरा चाहिँ केही पनि नखाने। नरम कुरा भात रोटी जाउलो जे जे खान मन लाग्छ खानुहोस्, तर नरममा चाहिँ पिउने कुराहरू है, रक्सी जाँड होइन त, छ्याङहरू केही पनि नखाने, बुझ्नुभयो नि? यदि तपाईँहरूले रक्सी खानुभयो भने अपरेसन गरेको त राम्रो हुन्छ, तर भित्र पर्दामा समस्या आउँछ क्या। पर्दामा समस्या भयो भने अपरेसन गरेर पनि हुँदैन, बुझ्नु भएको छ नि? कम्तीमा पनि सकेसम्म अब छोड्नुहोस् बुढेसकालमा, अहिलेसम्म खानुभयो राम्रो गर्नुभयो है, तर सक्नु भएन भने एक महिना चाहिँ छोड्नै पर्छ है त रक्सी चुरोटहरू, तम्बाकु, बिडी, चुरोट, रक्सी केही पनि नखाने है। पहिला म भन्छु, म भन्दैछु है, कसैले बिचमा नबोल्नु होला। अब लास्टमा मैले सोध्नुहोस् भन्छु त्यति बेला सोध्ने है त, बिचमा कसैले पनि नसोध्ने, अहिले नबुझेको कुरा अन्तिममा सोध्ने है ल। अनि रक्सी चुरोट खान मिलेन होइन त, बुझ्नुभयो? कमलो कुरा सबै खाने है, माछा मासु अन्डा के के खानु मन छ खानुहोस् मजाले, हरियो साग अझ बढी खानुहोस् है, बुझ्नुभयो? खानेकुरामा केही छैन नि होइन त। अब सुत्ने कुरा, सुत्दाखेरि दुवै आँखा अपरेसन भएकोले उत्तानो फर्केर सुत्ने है। है, यदि सकेन भने बिस्तारै कोल्टो परेर जतापट्टि सुत्दा पनि भयो, बिस्तारै सुत्ने। तर एउटा आँखा अपरेसन भएको छ नि होइन त, एउटा आँखा, मेरो दायाँ आँखा अपरेसन भएको छ मानौ, यो बाजेको दायाँ आँखा अपरेसन भएको छ भने दाब्रेपट्टि सुत्ने, बुझ्नुभयो? कति सुत्ने? कम्तीमा पनि 2 हप्ता, सकेसम्म 1 महिना सुत्ने, सकिएन भने 2 हप्ता चाहिँ यसरी सुत्नु पर्यो है त, बुझ्नुभयो नि है? धेरै भड्किने बानी छ भने अब कन्ट्रोल गर्ने त्यसलाई, धेरै यस्तो यस्तो टाउको हल्यो सुत्दा भन्दाखेरि हल्लिन्छ क्या, भित्रको लेन्स, देख्ने लेन्स चाहिँ हल्लिन सक्छ। भारी बोक्ने काम गर्दा के के गर्ने त? टाउको भारी हातले उठाउने धेरै गह्रौँको भारी उठाउनु भएन, कम्मरमा अलिअलि बोक्नु मिल्छ। टाउको हातले भारी उठाउने गह्रौँको सामान चाहिँ 1 महिनासम्म गर्दै नगर्ने है। हल्का काम सबै गर्नु मिल्यो, तर गह्रौँको काम चाहिँ केही पनि गर्न भएन है, त्यसले गर्दाखेरि आँखामा असर पर्छ। अब खोक्दाखेरि कसैलाई खोकी लागेको छ हो उहाँहरूमध्ये, खोकी लागेको मान्छेले अस्पताल गएर खोकीको औषधि खाने, निको बनाउने। धेरै जोरले खोक्यो भने पनि आँखालाई असर गर्छ है त, बुझ्नुभयो? धेरै जोरले बोल्नु पनि भएन, धेरै जोरले हाँस्नु पनि भएन, खोक्नु पनि भएन, बुझ्नुभयो नि? आँखाको लेन्स यताउता हल्लिन सक्छ, त्यसपछि राम्रो आँखा पनि बिग्रिन सक्छ क्या। त्यो भएको हुनाले खोक्दा पनि ध्यान दिने, हाँस्दा पनि बोल्दा पनि ध्यान दिनु पऱ्यो है त। कसै बाजेको ठुलो स्वरले बोल्ने बानी छ भने अलि सानो स्वरले बोल्नु होला है त। बानी हुन्छ नि नसुन्ने मान्छेको ठुलो स्वरले बोल्ने बानी है त। अनि हातमुख धुँदाखेरि हामीले के गर्नुपर्छ त? बिहान उठ्दाखेरि, राति सुत्दाखेरि योलाई नै लगाएर सुत्ने। बिरामी मान्छेले बुझ्नुभयो? हामीले यसमा टेप पनि दिएको छौँ एउटा है, यसमा एउटा टेप पनि छ, हेर्नुहोस् त। यो टेप 1 महिनाभन्दा बढी पुग्छ, थोरै थोरै ल्याउने हो। दिनको यति यति सकियो भने 1 महिनाभन्दा बढी पुग्छ है, धेरै लामो छ, यहाँदेखि परसम्म पुग्छ है त। अब यसलाई चाहिँ राति सुत्दाखेरि यो लगाइदिने, बुझ्नु भएको छ नि? अहिले लगाइरहेको छ नि। लगाउने तरिका, यो बिचको प्वाललाई चाहिँ नछेक्ने है त। बिचको प्वालको तलबाट पनि माथिबाट पनि टाँस्ने, तर यो बिचको प्वाललाई चाहिँ छेक्नु भएन, हावा जाने हो त्यो प्वाल है, बुझ्नुभयो नि? अब बिहान उठ्दाखेरि यो कपास हुन्छ सबैको खल्तीमा एउटा एउटा झोलामा है त। झोलामा यो कपास छ, यो कपासबाट थोरै थोरै निकाल्ने, उमाल्ने, अनि यो निकालिसकेपछि यो पनि उमाल्ने, यो टेपलाई फाल्ने, टेपलाई फालिसकेपछि यो पनि त्यही तातो पानीमा 15 मिनट जति उमाल्ने, कपास पनि उमाल्ने, साबुन पानीले 3 चोटि हात धुने, मिची मिची हात धुने। त्यसपछि चाहिँ यसलाई छुने, यसको भित्रपट्टि छुन मिलेन, बाहिरपट्टि छुने, भित्रपट्टि छुन मिलेन है, बुझ्नु भएको छ नि? तपाईँहरूले गरिदिने काम हो यो चाहिँ। अब भित्रपट्टि छोएर यसै गरी हामीले अघि साफ गरेका थियौँ नि कपासले, यसै गरी नाकको डन्डीबाट यसरी काटेर ल्याउने, पहिला बिचमा गर्ने, अनि माथिको परेला तलको परेला गरेर सब कचेराहरू आउँछ नि होइन, त्यसलाई मजाले सफा गर्ने, बुझ्नु भएको छ नि? आउने भनेको कचेरा तातो पानीमा उमाल्ने, त्यसलाई चिसो हुन दिने, धेरै चिसो होइन, मनतातो पानीले टक्क सफा गर्ने, बुझ्नु भएको छ नि? 1 महिनासम्म गर्नुपर्छ यो चाहिँ, बिहान बिहान है त। पर्दैन बाजे, ल ठिक छ नि? यहाँसम्म बुझ्नु भएको छ? यो कपास उमाल्नेसम्म बुझ्नु भएको छ? आँखाको सरसफाइ, साबुन पानी केही पनि नपार्ने आँखामा है त, बुझ्नु भएको छ नि? अब रह्यो मेन कुरा, अब आउँदैछ औषधि कसरी हाल्ने, औषधि कसरी राख्ने, यो चाहिँ बुझ्नुपर्छ है, एकदम महत्त्वपूर्ण कुरा यो चाहिँ। पहिला सुन्नुहोस्, लास्टमा भन्छु है त। यो औषधि कसरी राख्ने महत्त्वपूर्ण कुरा। यो हामीले तपाईँहरूलाई प्रत्येक झोलामा दुईटा दुईटा औषधि दिएका छौँ है त। सबै झोलामा दुईटा औषधि छ।
तिमीले ढल नउठ्नु है, तिम्रो राम्रो छ तिमीले आफूले राखिदिनु
तपाईँहरूले यो औषधि बाहिर कहीँ किनेर पनि पाउनुहुन्न, किन्नु पनि भएन, किनेर पनि पाउनुहुन्न कहीँ, बुझ्नुभयो?
है।
यो औषधि किनेर पनि भेट्टाउँदैन, किन्नु पनि भएन है त। दुईटा औषध छ, दुवै एउटै खालको औषधि हो।
एउटा औषधि सकिएपछि मात्रै अर्को औषधि खोल्ने, बुझ्नु भएको छ? एउटा सकिएपछि अर्को औषधि खोल्ने। यो खोल्ने तरिका, पहिला खोल्ने तरिका सिक्नु पर्यो। यसरी आउँछ, हेर्नुहोस् त, सबैले देख्नु भएको छ? बिचमा छुट छ, बिर्को राम्रोसँग लागेको छैन होइन त, खुला छ। अब यो खोल्दाखेरि आउँछ त, आएन नि होइन? हो, यो बिर्को यत्तिकै छोडेर चलाउने, यसलाई 1-2 मिनट बेसरी चलाउने है त। चलाइसकेपछि हाल्नुभन्दा अगाडि जहिले पनि चलाउने यो औषधिलाई है त। चलाइसकेपछि अब यसमा प्वाल छैन, कसरी खोल्ने त? खोल्ने तरिका सिक्नु पर्यो है।
वालपात
आँखामा हाल्ने सम्पूर्ण औषधि यसरी नै खोल्ने हो, प्वाल छैन। अब यो यसको भित्र प्वाल हुन्छ, बिर्को भित्र है त। यसलाई बेसरी कस्ने, अब यो आधा मात्रै कसेर आउँछ होइन त। यसलाई बेसरी कसिदियो भने आफै प्वाल हुन्छ, केही पनि गर्नु पर्दैन हामीले है। बुझ्नु भएको छ नि? ल हेर्नुहोस् त कस्तो जादु भयो, भयो नि। यो खोल्ने तरिका बुझ्नु भएको छ? औषधि खोल्ने तरिका ठिक छ। औषधि खोलिसकेपछि हाल्ने तरिका बुझ्नु पर्यो। तपाईँ आउनु त बाजे, यता आउनु।
सुताइदिने।
ल बिरामीको मान्छेलाई पहिला देखाउँछु है त म। यो टेपलाई यसरी तान्ने पहिला, अनि माथि हेर्नु भन्ने बिरामीलाई चाहिँ यो हातको औँला प्रयोग गर्ने, माथि हेर्नु भएको छ। यो तलको ढकिनीलाई बिस्तारै तान्ने, ठाउँ भयो औषधि हाल्ने, हेर्नु त ठाउँ भयो। यो ठाउँमा चाहिँ यसरी 3 औँला माथिबाट यसरी औषधि चुहाइदिने, ठिक छ? पर्यो नि, यसलाई छोडिदिने, सकियो।
कति थोपा?
3 थोपा एक थोपा
एक थोपा मात्रै,
एक थोपा
3 थोपा होइन,
एक थोपा मात्रै है। 3 थोपा भनेपछि त एक थोपा पनि अट्दैन, बस्दैन आँखामा, बगेर जान्छ जम्मै। एक थोपा हाल्यो भने सबै बग्छ, बस्छ। 3 थोपा हाल्यो भने सबै बगेर जान्छ, कति पनि बस्दैन आँखामा है। अब यो दिनको एक एक घन्टामा एक हप्तासम्म हाल्ने तरिका बुझ्नुहोस् है। अब खोल्ने तरिका सम्झिनु भयो, कसरी हाल्ने त?
एक घन्टामा एक पटक अनि
बिरामीलाई
दिनको एक एक थोपा एक एक घन्टामा भनेको 12 चोटि।
12 घन्टासम्म
पहिलो 7 दिन, पहिलो 7 दिन आजदेखि 7 दिनसम्म 12 चोटि हाल्ने दिनमा, दिनमा 12 चोटि।
दिनमा 12।
अपरेसन गरेको आँखामा मात्रै हाल्ने, यो फेरि अर्कोमा हाल्यो भने बिग्रिन्छ कुरो है।
नबिर्सिनु होला है सबैले, सम्झिनुहोस्
अपरेसन गरेको आँखामा मात्रै हाल्ने, दिनको 12 चोटि एक एक थोपा हाल्ने, एक एक घन्टाको फरकमा 7 दिनसम्म 12 चोटि हाल्ने।
सुन्नु न त्यहाँ
सुन्नुहोस् है, 7 दिनसम्म 12 चोटि हाल्ने। दिनमा भन्दैछु बाजे, रातिको कुरै नगर्नु न, राति सुन्ने आनन्द है। दिनमा 12 चोटि हालेपछि दोस्रो 7 दिन, सुन्नुहोस् है सबैजना, हल्ला नगर्नु। दोस्रो 7 दिन चाहिँ कतिचोटि हाल्ने? 6 पटक हाल्ने। पहिलो 7 दिन 12 पटक, दोस्रो 7 दिन दिनको 6 पटक, 14 दिन पुगुन्जेलसम्म 6-6 पटक एक एक थोपा अपरेसन गरेको आँखामा एक एक थोपा हाल्ने। बुझ्नु भएको छ? तेस्रो 7 दिन 21 दिनसम्म, 14 दिनदेखि 21 दिनसम्म 4 पटक हाल्ने। बुझ्नु भएको छ? तेस्रो 21 दिनसम्म 7 दिन होइन त, 14 दिन 21 दिनसम्म 4 पटक हाल्ने। बुझ्नु भएको छ? चौथो हप्ता भनेको 21 दिनदेखि 28 दिनसम्म, एक महिना भन्छ होइन त, 21 दिनदेखि 28 दिनसम्म दुई दुई पटक हाल्ने। बुझ्नु भएको छ? कुन आँखामा हाल्ने? अपरेसन गरेको मात्र।
अपरेसन गरेर
कुनमा हाल्ने आमा बुवा? कुन आँखामा हाल्ने यो औषधि? अपरेसन गरेको। बुझ्नु भएको छ नि? हो ल, दुईटै आँखा अपरेसन गरेको भने दुईटा झोला मिल्छ, एउटा आँखा अपरेसन गरेकोलाई एउटा मिल्छ है त। सबैलाई यो औषधि एक महिनासम्म यो अनुसार हाल्यो भने अझै बच्छ, पुग्छ सबैलाई। यदि पुगेन भने आँखा केन्द्र यहाँ पिपल चौतारामा छ, त्यहाँबाट मात्रै लिन सक्नुहुन्छ यो औषधि है, अन्त पाउँदैन यो है त। बुझ्नु भएको छ? औषधि लाउने कुरा ठिक छ। अब त्यहाँ बस्नु न पछि 10 बजी पछि है।
अहिले सुन्नु न पहिला।
अब औषधि लाउने तरिका भयो नि, सबैले बुझ्नु भएको छ नि। पहिलो 7 दिनसम्म 12 पटक एक एक घन्टामा, दोस्रो 7 दिन 6 पटक दिनको, तेस्रो 7 दिन 21 दिनसम्म 4 पटक र चौथो 7 दिन एक महिनासम्म दुई दुई पटक एक एक थोपा है त।
दुई दुई
अनि अब घरमै बसेर त भएन, अपरेसन गरेर घरमा बस्नु सकिएन, काम गरेको बानी हिँड्नु पर्यो होइन त। हिँड्दाखेरि चाहिँ दिउँसोलाई चाहिँ कालो चस्मा लगेर जाने, कालो चस्मा है। राति सुत्दाखेरि यो लगाइदिएको लाउने, आँखाभित्र फोहोर नपरोस् भनेर हो। घरमा त माटोको घर हुन्छ, धुलो आउँछ, के के आउँछ आउँछ नि, माथिबाट धुलोको टुक्रा झर्छ, माटो झर्छ होइन त। केही नपरोस् भनेर राति सुत्दाखेरि यो लगाउने। दिउँसो चाहिँ घाम र धुलोलाई छेक्ने। जस्तै घाममा हिँड्नु पर्यो भने यो चस्माले छेक्यो नि त होइन त। हेर्नु त, यी केही छिर्छ त घाम? अब कहाँबाट छिर्ने यो घाम? छिर्छ त है। बुझ्नुभयो? एक महिनासम्म यो कालो चस्मा घाम र धुलो छेक्ने, बुझ्नुभयो?
यो चस्मा लाउने, सबैले लाउनुपर्छ, बुझ्नु भएको छ नि? यो कालो चस्मा एक महिनासम्म लाउने, ठिक छ? दिउँसो हिँड्दाखेरि अब घाममा धेरै घाममा नहिँड्ने, अब हिँड्नै पऱ्यो भने चस्मा लगाएर हिँड्ने है, धुवामा धेरै नबस्ने, बस्नै पऱ्यो भने यो चस्मा लगाएर बस्ने है त। घाम धुलो धुवाबाट एकदमै बस्नु पर्यो है। अब तपाईँहरूले अबको 7 दिनमा 5 गते, यही मङ्सिर महिनाको 5 गते सबैजनाले जुनसुकै ठाउँको हुनुहुन्छ, यो मङ्सिर 5 गते चाहिँ आँखा केन्द्र दिबाङ पिपल चौतारामा 7 तलीभन्दा तल सबैले त्यही आउनुपर्छ। 7 दिनमा त्यही आउनुपर्छ। त्यसपछिको कता जाने हामी भन्छौँ, जहाँ अनुकूल मिल्छ तपाईँलाई, जहाँ सजिलो पर्छ त्यसपछिको बेला चाहिँ जाने। यो पहिलो पालि 5 गते चाहिँ आँखा केन्द्र दिबाङमै आउनुपर्छ सबैजना है। तपाईँले 5 गते आउनु सक्नु भएन भने गाह्रो हुन्छ नि फेरि है त। 5 गते तपाईँहरूलाई हेर्नुलाई मात्र बसेको हुन्छौँ हामी, बुझ्नुभयो? सबैजनाले 5 गते, मङ्सिर 5 गते, बुझ्नुभयो? मङ्सिर 5 गते आज हिजोदेखिको 7 दिनमा मङ्सिर 5 गते सबैजनाले कहाँ आउने? लिबाङमा है त, आँखा केन्द्र, बुझ्नु भएको छ नि? लुङ्ग्रीकोले पनि आउनु पर्यो, थबाङले पनि आउनु पर्यो है त। आँखा केन्द्र सुलीचौर गएर सुनचरी गएर यो पालि 1 हप्तामा चाहिँ हुँदैन, बुझ्नु भएको छ नि? सबैले बुझ्नु भएको छ? सबैजनाले 5 दिनमा आँखा केन्द्रमा आउने। अरू केही नबुझेको छ? नबुझेको केही सोध्न मन लागेको छ?
बुझ्यौँ। 5 गते कति बेला आउने?
5 गते अफिस टाइममा आउने, जति बेला आउँदा नि हुन्छ, 8 बजे खुल्छ। यो चस्मा छ नि, यो चस्मा सबैले लाउनु पर्छ। यो चस्माको 300 रुपियाँ पर्छ एउटाको है, बुझ्नु भएको छ? यो चस्माको 300 रुपियाँ पर्छ। अब यहाँ सबै सकिसक्यो, झोला सबैलाई दिन्छौँ है बहिनी।
अहिले भनिदिनु सर, मैले बिर्सेको छु अहिले काटी अहिले भनिदिनु सुरु त।
के बिर्सिने खै बहिनीहरू, यो दिन लाउनु न। अब
के भन्नु अरे? सुरुदेखि भनिदिनु कि औषधि हाल्ने तरिका म बिर्सेँ के अरे, म त उता गएको थिएँ।
पहिलो 7 दिनसम्म एक एक घन्टामा हाल्ने, 12 पटक एक एक थोपा अपरेसन गरेको आँखामा। दोस्रो 7 दिन 14 दिनसम्म, बुझ्नुभयो नि? 14 दिनसम्म 6 पटक राख्ने, 21 दिनसम्म एक हप्ता फेरि 7 पटक, 28 दिनसम्म एक हप्ता फेरि 2 पटक, एक एक थोपा अपरेसन गरेको आँखामा, बुझ्नुभयो नि है? यो चस्मा अब बिरामीको मान्छेले परतिर पाउँछ, यो चस्मा किनिदिँदै गर्दा हुन्छ है। त्यहाँनिर टेबलनिर यो चस्मा पाउँछ, किनिदिँदै गर्दा हुन्छ। अब एउटा चस्माको 300 पर्छ, चस्मा चाहिँ निःशुल्क आउँदैन है। बिरामीको मान्छेलाई किनिदिँदै गर्दा हुन्छ, बिरामी चाहिँ यहाँबाट नउठाउनु होला, बिरामी चाहिँ यहीँ हुन्छ। पर लिने कि यहाँनिर जाउँ न, धेरै टाढा हो। यो नलाउने, पावरवाला चस्मा नलाउने है, अहिले यो कालो चस्मा लाउनुपर्छ।
अनि यसमा पर्चीमा सर।
बाजे त्यहीँ बस्नु, अहिले सबै त्यहीँ बस्नुहोस्, आफ्नै सिटमा बस्नु होला है। हुन्छ हुन्छ, पर्चीलाई यो झोलामा हाल्दा हुन्छ, तपाईँकै हो अब झोला।
चस्मा
हेर्नुहोस्, हाँस्नुहोस्, यो रातो झोला माथि गरिदिनुहोस् न सबैले, रातो झोला, रातो झोला माथि गर्नुहोस् त, रातो झोला माथि गर्नुहोस् त, माथि गर्नुहोस् यो रातो झोला। ल साइड गरेर हो।